बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिनहुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।
नमस्कार, म एनमेनी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। भारत सरकारको अभियानमा भारतभरिका प्राथमिक पाठशाला तहका विद्यार्थीहरूलाई स्वच्छ शिक्षा दिने तथा कसरी स्वच्छ बस्न सकिने कुरा निर्मल सप्ताह नामक स्किम तथा कार्यक्रम सेन्ट जर्ज प्राइमेरी स्कुलमा भइरहेको कुरा सेन्ट जर्जका प्रधान अध्यापक ज्ञानमणि कालीकोटेले बताएका छन्।
विशेष गरी यो एउटा भारत सरकारको अभियान हो कि प्रत्येक स्कुलमा, प्राथमिक स्कुलमा पनि स्कुल स्तरमा नानीहरू जति पनि छ, मसिनो नानीहरूलाई यो स्वास्थ्य परिवेश, स्वास्थ्य व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले स्वास्थ्य राख्नु कसरी भन्ने कुरोमा, राख्नु अनि बस्नु कसरी भन्ने विषयमा एउटा बृहत जानकारी होस् भनेर चाहिँ यो प्रत्येक सरकारको अभियान अनुसार चाहिँ यो आज हाम्रो स्कुलमा पनि यो कुरा राखिएको छ। आज नानीहरूलाई विशेष गरी सफाइ गर्दै हात धुने पनि कसरी हो, त्यो कसरी हात धुनुपर्छ, कस्तो तरिकाले हात धुएको चाहिँ एकदम राम्रो प्रकारले गर्नु सकिन्छ हात धुवाइको कार्यक्रम, त्यो बारे जानकारी सचेत गराउनुलाई नानीहरूलाई यो आज यो राखिएको छ। अल ओभर इन्डियै भनौँ या हाम्रो दार्जिलिङ, यो हाम्रो जिटिए क्षेत्रलाई विशेष गरी अहिले सबै यो सप्ताह चलिरहेको छ, निर्मल सप्ताह। हजुर, यो स्कुललाई चाहिँ निर्मल सप्ताह भनेर चाहिँ हामी सबैलाई यसरी गर्नु भनेर एउटा अर्डर नै दिएको छ सरकारबाट नै।
विगत धेरै वर्षदेखि भइरहेको गोर्खाल्यान्ड आन्दोलन अहिलेसम्म कोही नेताहरूले उक्त आन्दोलनलाई सही ढङ्गसँग नेतृत्व नगरेको कुरा पत्रकारहरूको अन्तर्वार्तामा लेस्लीले बताएका छन्। गोर्खाल्यान्ड आन्दोलन अघि बढाउन सक्ने नेता छ भन्ने केवल लेस्ली हो भन्ने बताएका छन्। अझ उनले थप कुरा के बताएका छन् भने गोर्खाल्यान्ड ल्याउने चाबी मात्र उनीसँग रहेको भन्ने जानकारी दिएका छन्। तर अहिलेसम्म उनीसँग उक्त कुरा गर्न कोही पनि नआएको गुनासो पोखाएका छन्।
They are making a fool of the people, of the Janta. Now they are taking this tribal status and they are playing politics over here, both Binay Tamang and Bimal Gurung. Now, there is no leader, sincere leader for Gorkhaland. Nobody. 12 वर्ष अगाडि मैले पेपरमा दियो, गोर्खाल्यान्डको चाबी लेस्ली जोनकोमा छ। कुनै नेता पनि मलाई कन्ट्याक्ट गरेन। चारजना मणिपुरबाट आएको थियो त्यसको विषयमा कुरा गर्नुको लागि, कुनै नेताले आएन। मैले चाल पायो, यहाँको नेताहरू दुईटा क्यापिटल B मात्रै चाहिन्छ। One capital B, Bolero, next capital B, बुढी। उनीहरू, they are not sincere about Gorkhaland.
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिनहुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।